Hello everyone, welcome to back my YouTube channel. So guys, today we are talking a new poem up to class 9. So this poem has Stopping by Woods on a Snowy Evening. So this poem has been composed by Robert Frost. So now going to start let this poem. So Stopping by Woods on a Snowy Evening. यो हाम्रो एउटा पोएम रहेको छ र यो पोएममा चाहिँ कविले के लेख्नु भएको छ भने, जस्तै हामी स्टेन्जा वाइज चाहिँ यो पढ्नेछौँ। अब हामी चाहिँ स्टार्ट गर्नेछौँ। Whose woods these are, I think I know, his house is in the village though. अब यहाँ कविले के भन्नुभएको छ भने, यो जङ्गल कसको हो, मलाई लाग्दछ, म जान्दछु है त, र यसको हाउस कहाँ छ, भिलेजमा छ भनेर चाहिँ कविले भन्नुभएको छ है त। सो अर्कोमा चाहिँ हेर्छौँ, He will not see me stopping here to watch his woods fill up with snow है। ल, अब यहाँ के भन्नुभएको छ भने, जसको जङ्गल हो है, मलाई हेर्न छैन। अर्थात् उहाँले के भन्नुभएको छ भने, म चाहिँ जङ्गलमा छु र जङ्गलमा हेरिरहेको छु। यो जसको जङ्गल हो, म जङ्गललाई हेरिरहेको छु र जसको जङ्गल हो त्यसले मलाई हेरेको छैन अथवा हेर्दैन भनेर चाहिँ भन्नुभएको छ। सो नेक्स्टमा हेर्छौँ हामी, My little horse must think it queer. र यसमा चाहिँ के भन्नुभएको छ भने, त्यो लिटल जुन घोडा मसँग हुन्छ होइन, उसले के फिल गरेको छ भने, यो कुरा एकदमै स्ट्रेन्ज हो अथवा अनौठो कुरा हो भनेर चाहिँ राइटरको सानो घोडा जुन हुन्छ है त्यहाँ, त्यो कुरा स्ट्रेन्ज मानिरहन्छ कि। जस्तै त्यो के हुन्छ भने, कविले त्यहाँ उभिएर त्यो कुराहरू हेरिराख्नुहुन्छ। त्यसपछि त्यसको साथमा चाहिँ के हुन्छ भने घोडा पनि हुन्छ, त्यसको सानो घोडा पनि। र त्यो कुरा के भन्छ भने, मलाई लाग्छ यो चाहिँ के हो भने यो एकदमै अनौठो कुरा हो। र अब त्यो चाहिँ कसले भनेको हुन्छ त? राइटरको सानो घोडाले। र एकदम यसमा केही अनौठो कुरा छ भनेर चाहिँ मानिरहेको छ है त। सो नेक्स्टमा हेर्छौँ, To stop without a farmhouse near है। जुन ठाउँमा राइटर स्ट्यान्ड भएको होइन, जुन ठाउँमा उहाँ स्ट्यान्ड गर्नुभएको छ भने त्यो ठाउँमा कुनै पनि किसिमका फार्म हाउस नियर छैन र त्यो ठाउँमा कहीँ पनि फार्म हाउस छैन भनेर चाहिँ भन्नुभएको छ। Between the woods and frozen lake है। अब कहाँ उभिनु भएको छ भने राइटर दुईको बिचमा उभिएको छन्, मतलब the woods and frozen lake. उहाँले चाहिँ ठ्याक्कै बिचमा कहीँ बस्नु भएको छैन, उभिनु भएको छैन। उहाँले दुईवटा बिचको, जस्तै के को बिचमा, the woods र फ्रोजन लेकको बिचमा चाहिँ उहाँ उभिनु भएको छ होइन। यसको नेक्स्टमा हेर्छौँ, the darkest evening of the year. त्यो जुन टाइम छ अथवा जुन टाइममा उहाँ उभिनु भएको छ, रहनु भएको छ भने होइन, जुन मेन्सन गरिएको छ त्यहाँ कस्तो छ त? कम्प्लिटली इभिनिङ छ है। त्यो एकदम कम्प्लिटली इभिनिङ छ। त्यो कुरा पनि हामीले यहाँ देखाइएको छ, सङ्केत गरिएको छ। अथवा चाहिँ त्यहाँ साझा छ होइन, त्यो साझा अँध्यारो परिसकेको हुन्छ, एकदमै दिन पनि हुन्न, अलिअलि अँध्यारो पनि भइरहेको हुन्छ। यसको मतलब चाहिँ के हो त? जुन हर्समा राइटरले चढेको छ, त्यो हर्सले एकदमै स्ट्रेन्ज मानिरहेको छ। के कुरा कि राइटरले जङ्गलमा त्यस्तो ठाउँमा उभिएको छ जहाँ न त फार्म हाउस छ होइन, अनि त्यो ठाउँ के छ त? फ्रोजन लेक हिउँले पुरा चिसो भएको तालको होइन छेउमा छ भनेर चाहिँ उहाँ उभ्नु भएको छ। अनि त्यो साझा एकदमै डार्केस्ट छ है, मतलब एकदम अँध्यारो भइसकेको हुन्छ। त्यस्तो ठाउँ छ जहाँ राइटरले उभिएर त्यहाँको दृश्य हेर्दैछ। यसको मेन चाहिँ के हो त? स्टेन्जा हो है। ल, नेक्स्टमा हेर्छौँ, He gives his harness bell a shake. त्यो हार्नेस बेल भनेको चाहिँ के हो त भने घाँटीमा चाहिँ लट्काएको एउटा बेल हो अथवा सङ्केत गर्ने एउटा बेल हो, जुन चाहिँ अब त्यो घोडाले आफ्नो घाँटीमा होइन हार्नेस बेल चाहिँ बाँधेको छ। अनि त्यो सेक अथवा हल्दैछ अथवा हलिरहेको छ त्यो बेल। त्यो एउटा सङ्केत गरिरहेको छ। के गरिरहेको छ भने to ask if there is some mistake होइन, सोध्दैछन् है, कोही गडबडी त छैन? घोडाले आफ्नो घन्टीको सहाराबाट होइन सोध्दैछन्। जस्तै कि अब घोडाले त बोल्न सक्दैन, तर ऊ आफ्नो जुन चाहिँ घाँटीमा लट्काएको होइन हार्नेस बेल हुन्छ, त्यो बेलको बजाउँदै उसले चाहिँ सङ्केत भन्छ, यसमा केही गडबडी त छैन भनेर चाहिँ राइटरसँग सोध्छ है त। सो अर्को नेक्स्टमा हेर्छौँ, The only other sounds the sweep of easy wind and downy flake है। र त्यहाँ घन्टी बाहेक अर्को साउन्ड छ। जस्तै खास उहाँले एउटा घन्टी जुन छ हार्नेस बेल, त्यो बाहेक एउटा अझै के छ? साउन्ड छ। र त्यो साउन्ड के को हो त होइन? इजी वाइन्डको हो। जस्तै बिस्तारै चल्दै गरेको हावा छ नि, सुसिलो हावा साउन्ड छ नि, त्यो स्विप हो।
अथवा भन्नाले जस्तै एउटा बेल त्यो हो, त्यसको चाहिँ एउटा साउन्ड हो र एउटा बिस्तारै चलिरहेको हावाको एउटा साउन्ड छ है। त्यो पनि दुइटै चाहिँ के भने मिक्स गरिएको छ र त्यति बेला नै दुइटै एकैचोटि बाज्यो। र डाउनी फ्लेक होइन, त्यो डाउनी फ्लेक भएको अथवा स्नोफल, हिउँ र फलको होइन, हावाको आवाज त्यहाँ राइटरले सुनिरहँदछ। अथवा कि त्यो दुइटैको स्नोई हावा जो बिस्तारै चलिरहेको छ अथवा घोडाको जुन घाँटीमा बाजेको छ एउटा होइन बेल, त्यो पनि दुवै सुनिरहेको छ राइटरले। The woods are lovely dark and deep है। त्यो के भनिएको छ भने जङ्गल लोभली डार्क, सुन्दर र डार्क एन्ड डिप छ अथवा जङ्गल के छ, एकदमै डार्क छ है र एकदम लभली छ र सुन्दर पनि छ भनेर चाहिँ भनिएको छ। जुन चाहिँ राइटरले मनमोहक लोभ लाग्यो अथवा उसले हेऱ्यो त्यति बेला जङ्गल त एकदम घन जङ्गल छ अथवा एकदम लभली पनि छ र एकदम अँध्यारो, एकदम डार्क छ, घन जङ्गल छ होइन। र जुन चाहिँ त्यो राइटरले हेरेर त्यो दृश्यलाई के गर्यो त, मनमोहक गर्यो अथवा उसलाई एकदम लोभ लाग्यो भनेर चाहिँ राइटरले भन्दछन्। सो नेक्स्टमा हेर्छौँ, But I have promise to keep है। अब के को चाहिँ प्रोमिस गर्नुभयो त? राइटरसँग एउटा प्रोमिसहरू छ, बाचाहरू छ, जुन चाहिँ पुरा गर्नुपर्ने छ है। त्यो त कुरा उहाँलाई लाग्यो, तर उनले एउटा उहाँसँग बाचा छ, प्रोमिस छ, जुन चाहिँ उहाँले त्यो कुरालाई के गर्नुहुन्छ त, पुरा गर्नुपर्ने छ। And miles to go before I sleep, and miles to go before I sleep, यो दुईवटा नै त्यही दोहोऱ्याइएको छ। यसको अर्थात् के हुन्छ त? स्लिप भनेको यहाँ डेथ हुन्छ है। जुन चाहिँ यहाँ स्लिप दिएको छ नि, त्यो स्लिप भनेको डेथ हुन्छ र माइल्स भनेको विभिन्न किसिमको जिम्मेवारीहरू छ, ड्युटिजहरू छन्, त्यो चाहिँ पुरा गर्नुपर्ने छ होइन। त्यो चाहिँ के गर्नुपर्छ, ड्युटिजहरू छन्, त्यो चाहिँ पुरा गर्नुपर्ने हुन्छ बिफोर डेथ होइन। अब त्यो राइटरले चाहिँ त्यो कुराहरू गर्नुभएको छ। विभिन्न किसिमका जुन जिम्मेवारीहरू छन्, बाचाहरू छ, त्यो कब चाहिँ पुरा गर्नुपर्ने, बिफोर डेथ होइन। त्यो कुराहरू चाहिँ यहाँ समावेश गर्नुभयो। So I hope so all of you understand this poem. This is very nice. यस्तै भिडियोहरू अब चाहिँ तत्कालै चाहिँ आउनेछ र सबैजनाले चाहिँ यस भिडियोलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नुहोला र यसै गरी हामी नेक्स्ट भिडियोमा चाहिँ छिटै चाहिँ मिल्दैछौँ।